हेलो साथीहरू सबैजना नमस्ते अनि स्वागत छ मेरो यस युट्युब च्यानलमा हजुरहरूलाई। अहिले चाहिँ म अब बल्ल हेर्न आउँदै थिएँ त, बल्ल यता चरिरहेको रहेछन्। अब घाँस पनि छ यहाँ त, अब बल्ललाई चरन, बल्ल यहीँ चर्छन्। म चाहिँ अब उता एकछिन दाइको घरमा पाकेको छ कि नै, अब त्यो असारको पहिलो हप्ता या दोस्रो हप्तासम्मको पाक्छ, पाक्न त कि पहिलो हप्ता कि दोस्रो हप्ता पाक्थ्यो, त्यो भएर पाकेको छ कि भनेर अहिले नै जान लागेको छु। हेर्नुहुन्छ पछाडिको भ्यू कस्तो छ। एउटा यहाँ तल छ, एउटा त्यहाँ छ। अनि त्यसलाई गएर एकछिन अब उनलाई म केही चलाउँदैन, यहीँ आनन्दले चलिरहेको छन्, आफ्नो पेट भरिरहेको छन्, आफ्नो पेट पूजा गरिरहेको छन्। जे होस् मैले चाहिँ मेरो पेट पूजा गरेर आइसकेँ। अब आज दिनभरि गोठालो मजा भ्लग बनाउँछु, तपाईँहरूसँग रमाउँछु, बल्ल बाख्रासँग रमाउँछु। कस्तो त अब यही हो कि बर्खाको टाइममा लेकतिरको बस्नुको छुट्टै आनन्द यसलाई भन्छ। वाउ कस्तो हरियो छ यार। अब त भएको कि सिजन आइसक्यो, अब यसको हरियाली हुने समय पनि खतरा छ। ल यति नै हो। अब गर्मी पनि उत्तिकै छ होइन, 11-12 बज्न लाग्छ है। अब यता खोलतिर गर्मी हुन्छ, यहाँनिर जाने भने फेरि हावा लाग्छ। क्यार काँडो छ, हेर्नु सक्नुहुन्छ म यो कुन ठाउँ छु र कुन ठाउँमा छु, कतिलाई थाहा छ कमेन्ट गर्नु होला है त, नभुलेर पनि कमेन्ट गर्नु होला। म यो कुन ठाउँ छु र कहाँदेखि भ्लग बनाउँदैछु को कोलाई थाहा छ कमेन्ट गर्नु होला। बवाल छ नि पछाडिको भ्यू त, आमामा हैट। त्यहाँनिर अगाडि त्यो खोलामा गर्मी भइरहेको थियो, यता हावा लागिसक्यो, यता आनन्द हो त, छुट्टै आनन्द लगिन्छ होइन, हावा लाग्छ मस्तले हावा खाइन्छ। यी जान्थिनँ हाम्रो गाउँतिर अब क्या जता कतै छरिसकिएको, अब जता कतै छरेर सकियो, यी जता जाऊ उतै छरेको छन्, छरेर सकियो अब काम तमाफ। अब कसैले बिउ राख्दैछन् होला, कसैले के गर्दैछन् होला, कसैले छापा काट्दैछन् होला। मैले त अस्ति बिउ राखेर आइसकेँ, अब बिउ राख्ने छापा सापा काट्ने अब समय पनि आइरहेछ। जे होस् कतिले राखेको छ, कतिले राख्दैछन् अझै पनि। जो वाह एउटा घर रहेछ यहाँनिर, मौरी राख्ने घर होला सायद, छैन क्या मौरी त पछि एउटै रहेछ। जे होस् अरू रहन्छ, एउटा मात्रै रहेछ यहाँ, अरू रहन्छ। अब म एकछिन दाइको घरमा जान्छु, दाइ के गर्नुहुन्छ, के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ, दाइको घरमा जाँदैछु। हेर्न सक्नुहुन्छ मेरो दोस्ती यही हो, मासला जुठवाल चाहिँ मेरो दोस्ती मर्न लागेको छ। कहिले तपाईँ यो छोरालाई केही दिनु हुँदैन क्या खाने नि, हेर्नु त यहाँ मर्न लागेको छ त, कि यहाँ त्यो खै केही छैन टिक्ला। यसलाई 5000 हाल्या, अरू पाक्या नै दाइ। ओ हेर्नु त, अब यो समय त आएको त, यो असारको पहिलो हप्ता या दोस्रो हप्ता पाक्छ नि लास्ट हो। पहिले त खाइन्थ्यो यार दाइ, पोहोर धेरै खाइयो। यो त यहाँ पाकेको रहेछ कि, यति सानो छ यार। वाउ पाक्न लागिसक्यो त यार दाइ। यो फिक्स कि असारको पहिलो हप्ता कि दोस्रो हप्ता पाक्छ?
के रोटीबारी आउने पानी नखाने।
कहाँबाट राम्रो घसाउनु आएको छ त। हेर्न सक्नुहुन्छ गाइस यहाँको के अरे यो आरु बवाल छ नि फल। सबै देखाउने हो यो। यो युट्युबमा भिडियो हालिदियो क्या मेरो युट्युबको लागि यो हेर्न सक्नुहुन्छ कस्तो छ यो त। अन्त त्यो पर फलेको छैन अहिले, किन त्योमा हुन्थ्यो त परि त। यो सानो बोटमा यति धेरै फलेको छ यार। जस पोहोरको भन्दा त अलिक कमै छ नि अहिले।
छरिन त सकियो। यी बोइस अहिलेसम्म भित्र महिना भित्र किन यतिको व्यवसाय गर्नु भएको छ यार। हेरौँ त जत्ता 1 2 3 4 5 6 कति 10वटा जति के हो नि सुन्तला बढाइ नि।
25वटा जति हुनुहुन्छ।
सानो पनि हुनु होला। केरा पायो नै केरा खानुहुन्थ्यो। यो रुखलाई फलाएर हिँड्छ कि यार दाइ? यहाँ दुई चारवटा दाना रहेछ, धेरै रहन्छ। शीतल छ यार। 11 त बज्यो होइन भर्खर? 11 बजी यसरी आउनु लाग्छ गाइस, हेर्नुहोस् कस्तो आनन्द छ, मस्त छ होस्। यी भर्खर सानो दाना लाग्छ। यो पोहोर साल होइन यस्तो खतरा फल्यो, त्यस्तो खतरा होइन, जाँदा पल्लो लाग्दाखेरि उँभो आउँदाखेरि यसलाई डेली खायो खायो कि होइन। अब जाँदाखेरि अब गोजीमा हाल्दै लग्ने, दिनमा भोक लाग्थ्यो अनि उतै खाने हुन्थ्यो। अनि साँझ आउने टाइममा फेरि भोकले मारे हुन्थ्यो। यदि बाटोमै छ होइन नजिक, अनि बाटोमा गयो रुख टिप्यो दुई चारवटा दाना खाँदै त्यहाँदेखि घरमा गयो। अनि त्यसपछि गयो खाना भयो, खाना खायो, अनि भयो यतिकै पल्टियो, मजा हुन्छ त्यो होस्। यही हो आज मेरो यहाँको भ्लग चाहिँ लास्ट दिन हो, हेर्न सक्नुहुन्छ। अब दुई चार दिनपछि नै म काठमाडौँ गइहाल्छु। त्यसपछि अब आजको भ्लग केही अन्तिम दिन बनाऊँ भनेर अब यहाँ गाउँघरको भ्लग अब आज अलिक टाढो जाने भनेको थियो तर भएन, अब ग्वाला लाग्नु पऱ्यो होइन। अब कतै घाम जानु भएको छ, त्यही भएर भएन। अब भयो नि जस्तो आजको लास्ट भ्लग हो मेरो यो।